एकातर्फ राजा निष्क्रिय जस्तो देखिने, दलहरू दलालीकरणमा व्यस्त हुने, नयाँ भनिएका दलहरू पनि पुराना भन्दा फरक नहुने र स्वतन्त्र भनेर जितेर आएकाहरू पनि काम गर्दै जाँदा स्टन्टबाजीमा बढी देखिने, तर आफूले दिएको मेनिफेस्टोमा हेऱ्यो भने खास केही पनि गर्न नसकेको अवस्था देख्दा मुलुकको विकल्प चाहिँ के हो त?
होइन, मुलुकको त्यो एकदम दुर्भाग्यपूर्ण। अघि मैले भने युवाहरू पलायन हुनुमा नेताहरू, यी भ्रष्ट र परिचालित नेताहरू यिनीहरू चाहिँ स्थापित हुनुमा पनि दुई तिनवटा कारण छ। एउटा के भने जसको लामो फ्युचर छ नेपालमा, फ्युचर देख्न नसकेर बाहिर जाँदाखेरि यो यी नेताहरूको पक्षमा गएको छ। दोस्रो, भ्रष्टाचार। पहिला हामी के भन्थ्यौँ भनेदेखि टपमा भ्रष्टाचार छ भन्थ्यौँ कि अहिले छैन, भ्रष्टाचार विकेन्द्रीकृत भएको छ, जुन ओडादेखि छ।
ओडादेखि छ।
अब अरबौँको भ्रष्टाचार ओडामा केसहरू आइरहेको छ नि, त्यो भने के भनेदेखि जुन व्यक्तिले स्थानीय तहमा जनताको शोषण पीर मर्कालाई देखेर जनतालाई मोबिलाइज गरेर सत्ताको विरुद्ध परिचालन गर्नुपर्थ्यो, तिनीहरू आफै बेनिफिसियरी भएको छन्। तेस्रो, भ्रष्टाचार भनेको अब अपराध रहेन, होइन, अपराध रहेन। अब त्यो चाहिँ के भनेदेखि हामी भ्रष्टाचार हुनु भनेको हाम्रो कानुनभन्दा माथिको हैसियतमा हामी पुग्यौँ भन्ने हो। भ्रष्टाचार पारदर्शी भएको छ र यसलाई अंशबन्डाको राजनीतिले चाहिँ अनुमोदन गरिदिएको छ कि कांग्रेस, एमाले, माओवादी, अब कुनै पनि ठुला नेताहरूलाई भ्रष्टाचार नलाग्ने भएपछि त्यसो यो, तर यो धेरै दिन टिक्दैन। यी नेताहरू एउटा के हुन्छ भनेदेखि मान्छेहरूलाई अन्तिम क्षणमा पनि आफ्नो ग्लानी हुन्छ कि भन्ने खालको कुराहरू हुन्छ नि। अर्को, अब अख्तियार सक्रिय हुन सकेन, त्यहाँ पनि राजनीतिक पुनर्स्थापना भागबन्डाका कारण छन्।
भागभण्डाकै कारणले गर्दा।
मेरो नेता रिसाउँछ, मलाई फेरि यो के अरे महाभियोग लगाइदिन्छ भन्ने डर त्यहाँ छ। उनीहरूले पनि अब जुन शपथ खाएका छन् त्यो के भनेदेखि निष्क्रियताको एउटा संस्था बनेको छ। जागिर खानीहरूको यो आयुक्तहरूले जागिर खानी उसमा पुगेको छैन।
सर, अझै मैले यसलाई नयाँसँग लगेर जोडेँ। पार्टी खोलेको केही महिनामै 21 सिट ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी सदनको चौथो दल भयो। दुई पटकसम्म उपप्रधानमन्त्री सहित गृह मन्त्रालयको नेतृत्व पार्टी सभापतिले गरे पनि करिब पार्टी असफल जस्तो भयो भनेर राजनीतिक विश्लेषण गर्नेहरूले त्यसको विश्लेषण गरिरहेका छन्। र अहिले त्यसै गरी हिजोको दिनमा रविको जसरी प्रचारबाजी थियो अथवा आशा थियो, अहिले काठमाडौँ नगरका नगर प्रमुख बालेन्द्र शाहप्रति छ। यी दुईटा परिघटनालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो रविको बारेमा म अब सफल र असफलताको हिसाबले म जान्न चाहन्न। 21 सिट ठुलो सिट हो, होइन, ठुलो म्यान्डेट हो, तर उनी कुन रूपमा विकल्प हुन सके कि सकेनन्? उनले त कराए भ्रष्टाचारको फाइल त खोलेनन् नि। मैले खोल्न लागेको थिएँ, त्यसो भएर हटाइयो भएर भने त्यसको विश्वसनीयताका आधार, विश्वास गर्ने आधार चाहिँ मैले देख्दिनँ।
त्यो त हिजोका नेताले जे बोल्थे आज पनि त्यही बोल्ने भयो।
त्यही त्यसो भएर मैले भने विकल्प भने के हो त? विकल्प भनेको फरक ढङ्गले, फरक शासन, फरक किसिमको शैली हो, अथवा त्यसैलाई त्योभन्दा शक्तिशाली रूपमा आफू त्यहाँ स्थापित हुनु हो। मलाई लाग्छ रविले त्यसलाई आफूलाई फरक ढङ्गले उनी एउटा अरेटर, गुड अरेटर बने, तर फरक नेता एउटा विकल्पका रूपमा आफूलाई स्थापित गर्ने अवसर पनि गुमाए उनले। र अर्को साँच्चै कुन अर्थमा विकल्प भयो भने तिनीहरू जस्तै म पनि हो भन्ने हिसाबले उनले आफू विरुद्धको छानबिनमा अझ दुईटाको हेर्नुभयो भने तपाईँले मनिष झाको र स्वर्णिम वाग्लेको भने त तिनीहरूले त टेबलै ठोके हामी छानबिन हुन दिँदैनौँ भन्ने, कमिटी बन्न दिँदैनौँ भन्ने, कुन अर्थमा यिनीहरू अब अहिले अब त्यो पार्टीभित्रको अर्को चलिरहेको छ, सायद द्वन्द्व छ, त्यसमा नजाउँ।
आन्तरिक द्वन्द्व छ।
किनभने मलाई एउटा कुरा के भने पार्टी भनेपछि पार्टीमा एउटा कुरा म के भन्छु भने पार्टीमा अनुशासन नीति पनि हुन्छ, अनुशासन पनि हुन्छ। पार्टी एउटा घेरा हो नि त, होइन? पार्टी भनेको त पार्ट हो, पुरा समाज होइन। पुरा समाजले एक किसिमले हेर्ला त्यसलाई, तर त्यहाँभित्रका केही अनुशासनहरू जस्तो इन्टरनल डेमोक्रेसी पनि कुरा गर्छु, तर अनुशासन कुरा पनि हुन्छ। तर मलाई के लाग्छ भने नेतृत्वले, म मेनली चाहिँ नेतृत्वले जवाबदेही हुनुपर्छ भन्ने मान्यता राख्छु। त्यो अर्थमा रविले आफूलाई रिभ्यू गर्नुपर्ने एउटा राम्रो अवसर पाएको छन् यो सत्ता गुमेपछि।